नमस्ते, मिस्टर खिनम्यान युट्युब च्यानलमा पुनः स्वागत गर्दछु र म हुँ कपिल। बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने मूल नाराको साथमा यस नगरपालिकाले मिति 2081 माघ 9 गते देशकै 25औं बालमैत्री स्थानीय शासनयुक्त बागलुङ नगरपालिका घोषणा गरेको छ। यो सभामा प्रमुख अतिथि नेपाल सरकारका माननीय उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह हुन् र यो समारोहमा नगरपालिकाभित्रका विद्यालय, विभिन्न सङ्घ संस्थाको सहभागितामा बाजागाजा झाँकीसहितको र्याली बजार परिक्रमा गर्दै धौलागिरी क्याम्पसको प्राङ्गण प्रवेश गर्दछ। यो सभामा विभिन्न विद्यालयका विद्यार्थीहरूले नृत्य, विज्ञान, कला, संस्कृति झल्किने विभिन्न प्रदर्शनी स्थलहरू पनि छ, त्यो सबै प्रस्तुत गर्नेछौँ। यदि तपाईँहरू मिस्टर खिनम्यानमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। बालमैत्री स्थानीय शासन भनेको के हो त भन्ने विषयमा विष्णु कुमारी लामिछानेले गोरखापत्रमा 2079 पुस 17 गते आर्टिकल लेख्नु भएको रहेछ। त्यो आर्टिकल चाहिँ मैले यहाँ साभार गर्छु। बालबालिका लगानीका आधार हुन् भावी समाज सभ्य, सुसंस्कृत एवं जिम्मेवार बनाउन अहिले नै सम्पूर्ण बालबालिकाको चौतर्फी विकासमा जोड दिनुपर्छ। तिनै तहका सरकारले भौतिक विकासमा बढी जोड दिँदै पूर्वाधार विकास अर्थात् आँखाले देख्न सकिने संरचनाको विकास निर्माण गर्दै आएका छन्। त्योभन्दा बढी संवेदनशील र महत्त्वपूर्ण क्षेत्र सामाजिक विकासमा लगानी गर्नुपर्ने देखिन्छ। जबसम्म मानवीय विकासको गति बढ्दैन तबसम्म भौतिक संरचनाको विकासले दिने प्रतिफल गुणस्तरीय हुन सक्दैन। यसर्थ सबै सरकार र सरोकारवाला पक्षको साझा बुझाइ निर्माण गर्दै भावी पुस्ताको विकासमा एकसाथ लाग्नुपर्ने हुन्छ। बाल अधिकारको विषयमा नेपालले अन्तर्राष्ट्रिय समुदायमा गरेको प्रतिबद्धता पूरा गर्न तथा बाल अधिकार प्रवर्धन गर्न जारी कानुनको प्रभावकारी कार्यान्वयनका लागि समेत बालमैत्री स्थानीय शासन निकै महत्त्वपूर्ण अवधारणा मानिन्छ। यसले स्थानीय तहमा बालबालिका सम्बन्धी नीति, ऐन, कार्यविधि, निर्देशिका लगायतका कानुन तर्जुमा, कार्यक्रमसहित बजेट विनियोजन, कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कन गर्ने संस्थागत परिपाटीको विकास गराउँछ। स्थानीय तहले बालमैत्री स्थानीय शासन अभियान सञ्चालन गर्दा स्थानीय व्यक्ति, परिवार, टोल, विकास संस्था, विद्यालय, स्वास्थ्य संस्था, स्थानीय सङ्घ संस्था तथा वडा सबैलाई बाल अधिकारप्रति संवेदनशील बन्न उत्प्रेरित गर्दै बालमैत्री बोली व्यवहार र आचरणप्रति जिम्मेवार बनाउँदै लैजान्छ। नेपाल सरकारले सबै स्थानीय तहलाई विक्रम सम्वत 2087 सम्ममा बालमैत्री बनाउने लक्ष्य लिएको छ। स्थानीय तहको आवधिक तथा वार्षिक योजनामा बाल अधिकारका सवाललाई प्राथमिकता दिने, समुचित विकासका लागि आवश्यक पर्ने सबै सेवा सुविधामा हरेक बालबालिकाको पहुँच सुनिश्चित गराउने उद्देश्य बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078मा रहेको छ। स्थानीय तहमा बालबालिकासँग सम्बन्धित नीति, योजना र कानुन तर्जुमा गर्दा बालबालिकाको सहभागिता गराउने, स्थानीय तहमा निर्माण हुने सबै भौतिक पूर्वाधार बालमैत्री बनाउने तथा बालबालिकाको हित विरुद्ध हुने सबै प्रकारका हिंसाको उन्मूलन गर्ने उद्देश्य निर्देशिकाको छ। यस निर्देशिकामा बालमैत्री स्थानीय शासनका लागि तय गरिएका बाल बचाउका 14 सूचक, बाल संरक्षणका 10 सूचक, बाल विकासका 6 सूचक र बाल सहभागिताका सूचक गरी सेवा प्रवाह सम्बन्धी सूचक 36 वटा र संस्थागत विकासका 15 सूचक गरी जम्मा 51 वटा सूचक उल्लेख गरिएको छ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकाले तोकेको न्यूनतम सूचकका साथै स्थानीय तहले थप गरेका अतिरिक्त सूचक समेत हासिल गर्ने, स्थानीय तहमा बालमैत्री शासन कार्यान्वयन गर्ने र बालमैत्री वडा, गाउँपालिका वा नगरपालिका घोषणा गर्ने प्रक्रियामा सहजीकरण गर्ने प्रायोजनका लागि कार्यविधि जारी भएको छ। यसले बालमैत्री स्थानीय शासन अवलम्बन गरेको स्थानीय तहलाई अवलम्बन गर्ने तरिका, कार्यान्वयन एवं बालमैत्री पालिका तथा वडा घोषणा गर्ने विधि तथा प्रक्रिया विभिन्न तहबाट हुने अनुगमनका सूचक र प्रक्रियाका साथै प्रतिवेदन तयार गर्न सघाउ पुर्याउँछ। बालमैत्री स्थानीय शासनको पूर्व तयारी चरण, तयारी चरण, नीति तथा योजना तर्जुमा तथा कार्यान्वयनको चरण, अनुगमन मूल्याङ्कन तथा प्रतिवेदनको चरण र बालमैत्री वडा, गाउँपालिका, नगरपालिका घोषणा तथा दिगोपनाको चरण गरी 5 चरणमा सङ्ख्यात्मक विवरण तयार गरी जिल्ला समन्वय र प्रदेशलाई पठाई अनुगमनका लागि अनुरोध गर्न सकिने व्यवस्था उल्लेख छ। सूचक पूरा गर्न स्थानीय तहमा प्रमुख अथवा अध्यक्षको अध्यक्षतामा बालमैत्री स्थानीय शासन नगर गाउँ समिति, प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति तथा बालमैत्री स्थानीय शासन वडा समिति गठन गरी क्रियाशील रूपमा काम गर्नुपर्छ। स्थानीय तहका महाशाखा अथवा शाखा पनि उत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने हुन्छ। त्यसैगरी व्यक्ति, परिवार, टोल विकास संस्था लगायतका सामुदायिक संस्था, विद्यालय, स्वास्थ्य संस्था, सञ्चार माध्यमहरू लगायत सबैको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी चौतर्फी प्रयासबाट मात्र हाम्रो समाजमा बाल अधिकार प्रवर्धन गर्दै बालमैत्री स्थानीय शासनयुक्त पालिका घोषणा र यसको दिगोपनामा सघाउ पुग्छ। बालमैत्री स्थानीय शासन अवलम्बन गर्दा टोल तथा विद्यालय स्तरबाटै बाल समूह गठन गरी वडा तथा पालिका स्तरमा बाल समूह सञ्जाल गठन गरिन्छ। यसले बालबालिकाको क्षमता विकास र बाल सहभागितामा सघाउ पुर्याउँछ। उपयुक्त सहजीकरण हुन सकेमा स्थानीय स्तरमा भएका समस्या पहिचान र तिनीहरूको निराकरणमा बालबालिका सक्रिय भएर लाग्छन्। स्थानीय तहमा नीति नियम तर्जुमादेखि योजना तर्जुमा, विद्यालय व्यवस्थापन समितिदेखि स्वास्थ्य व्यवस्थापन समितिमा बालबालिकाको पहुँच अभिवृद्धि भई बाल सरोकारको विषयमा आवाज उठाउन अभ्यास गर्दै सिक्ने वातावरण सिर्जना हुन्छ। जसको सरोकार उसैको संलग्नता भने चाहिँ शासकीय अभ्यासमा बालबालिकाको संलग्नताले उनीहरूको क्षमता विकाससँगै समस्या र कमजोरीको पहिचान र समाधानमा समेत टेवा पुग्छ। बालबालिका भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। विद्यालय र टोलमा गठन हुने बाल समूहमा उनीहरूलाई सचेत गराउने, जिम्मेवार बनाउने र क्षमतावान बनाउने अतिरिक्त क्रियाकलाप सञ्चालनको व्यवस्था मिलाउन पर्ने हुन्छ। समय समयमा बालबालिकाहरूसँग सम्बन्धित स्थानीय समस्या के के हुन्, समस्याका कारण के के हुन् र न्यूनीकरणका लागि कसले के गर्न सकिन्छ भन्ने सन्दर्भमा बाल समूहहरूसँग अभिभावक संस्थाको अन्तर्क्रिया गर्न सकिन्छ। त्यसैगरी बाल समूहलाई सामूहिक सरसफाई, वृक्षारोपण, सिकाइ आदान प्रदान कार्यक्रम, हानिकारक अभ्यास विरुद्ध सचेतना, बाल प्रतिभा प्रस्फुटन कार्यक्रम जस्ता कार्यक्रमको योजना गर्न लगाई आवश्यक सहजीकरण गरिदिन सकिन्छ। यसले उनीहरू स्वयंमा चेतना जागृत गराउनुका साथै सक्षम र जिम्मेवार नागरिक बन्न उत्प्रेरित गर्ने वातावरण प्रदान गर्छ। स्थानीय तह अनुसार बालबालिकाका समस्याहरू के फरक हुन सक्छन्? यद्यपि बाल संरक्षणमा बाल विवाह, बाल श्रम, लागु पदार्थ दुर्व्यसनीमा लागेका बालबालिका र अभिभावक विहीन बालबालिकाको पाटो साझा चुनौतीका रूपमा देखिएको छ। सुधारको विकल्प सुधार नै हो भने झैँ सामाजिक रूपमा रहेका यस्ता विकृति, विसङ्गति र समस्या हटाउन पालिकाहरू योजनाबद्ध तरिकाले अग्रसर हुनैपर्छ। पालिकासँग पर्याप्त मात्रामा बजेट नहुन सक्छ। यसका लागि विकासका साझेदार, गैर सरकारी संस्था, निजी क्षेत्र तथा अन्य निकायसँग सहकार्य गर्न सकिन्छ। यसरी सन् 1989 नोभेम्बर 20 मा संयुक्त राष्ट्र सङ्घबाट पारित भएको अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिको मूल मर्म अनुरूप तय गरेका बाल अधिकारका चार क्षेत्र र संस्थागत विकास समेतका 51 सूचकमा आधारित भई हरेक स्थानीय तहले उपलब्धि हासिल गर्न सक्ने हो भने समग्र बालबालिकाको उज्जवल भविष्यसँगै नेपाली समाजको समेत रूपान्तरण हुनेमा दुई मत नहोला। आदरणीय दर्शकवृन्दहरू, धेरै धेरै धन्यवाद। तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका बागलुङ नगरपालिका घोषणा सभाको विभिन्न स्कुल तथा कलेजहरूले प्रदर्शनमा लिएका सामग्रीहरूसहित प्रस्तुत हुनेछौँ। त्यति बेलासम्मलाई बिदा दिनुहोस्। नमस्ते, बाई।